सबैलाई स्वागत छ। यो चाहिँ हाम्रो मन्थलीको चर्चित फेसन ब्लास्ट। हाम्रो यहाँ चाहिँ एकदमै विभिन्न ब्रान्डका राम्रा राम्रा कपडाहरू पाइन्छन् भने यतापट्टि चाहिँ हाम्रो राई फेन्सी, यहाँ चाहिँ विभिन्न किसिमका लोकल मेटेरियलहरू भएका कपडाहरू पाइन्छन्। त्यस्तै गरी यतापट्टि हाम्रो मिस्टर तिलक आयुजीको चाहिँ हाम्रो यहाँ जुत्ता पसल छ। यहाँ तपाईँहरूलाई विभिन्न ब्रान्डका जुत्ताहरू चाहिएमा सम्पर्क गर्नुहोला, उहाँले एकदम सस्तो मिलाएर दिनुहुन्छ। अनि खास कुरा चाहिँ के हो भने यहाँ यो मन्थली नगरपालिकाले चाहिँ यहाँ विशेष गरेर यो महिलाहरूलाई चाहिँ पञ्चेबाजा सम्बन्धी तालिम दिएको थियो भन्ने सुन्नमा आएको थियो पत्र पत्रिकामा। अनि त्यही तालिमको समापनमा चाहिँ सिकेका कलाहरूलाई चाहिँ यहाँ प्रदर्शन गरेर पञ्चेबाजा सहितको टोली आउँदैछ। म तपाईँहरूलाई पञ्चेबाजा सहितको टोली देखाउँछु है। ल आउनुहोस् तिलक दाजु, ल हेर्नुहोस् यो तालिम। खै त्यो धुतुरी बजा, खै त्यो बजाउनु परेन, बजाऊ। त्यसै भयो हुन्छ भने
त्यसै भए हुन्छ। लु लु फुकौँ फुकौँ फुकौँ।
त्यो धुतुरी बजाऊ, धुतुरी।
तुतुरी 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 बाहिर बजाउनु पऱ्यो नि त नि।
रामेछापको मन्थलीमा पनि महिलाहरूले पञ्चेबाजा तालिम लिएर पञ्चेबाजा बजाउन सिक्नु भएको छ। हेर्नुहोस् त महिलाहरू कसरी सिन्धुलीमा झैँ छमछम पञ्चेबाजा बजाउँदै झ्याम झ्याम नाच्दै हिँडिराख्नु भएको छ। यसरी तालिम लिएर अगाडि बढ्न सके कसैले कसैको मुख ताक्नु नपर्ने, स्वत स्वावलम्बन हुने कुरा हामी सबैमा सर्वविदितै छ। हेर्नुहोस् अब ताते रामेछापका महिलाहरू पनि बोके कर्नाल निस्के सडक सडकमा र आफूले सिकेका कलाहरू प्रदर्शन गर्न लागे। सलाम छ रामेछापका ती महिलाहरूमा जसले यत्तिको आँट र साहस देखाए।
के भन्नु मैले कुरै बुझेन, यो के को रहेछ यो?